यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पछिल्लो 24 घण्टामा थपिए 8418 जना कोरोनाका नयाँ संक्रमित, थप 53 जनाको मृत्यु। भारतसँग जोडिएका सबै सिमानाका बन्द गर्न सरकारको कडा निर्देशन। निषेधाज्ञाको मौका छोपी यात्रुसँग बढी भाडा लिने 7 जनालाई पक्राउ। कोरोना संक्रमण र मृत्युदर बढ्दै गएको भन्दै सरकारको यस्तो घोषणा। आजबाट 62 जिल्लामा कडा लकडाउन। लकडाउनका कारण अनिश्चित भएको एसईई परीक्षा र कक्षा 12 को परीक्षाबारे आयो ठूलो खबर, पूरा जानकारी। संवैधानिक परिषदको बैठकमा नजान प्रचण्डको अनुरोध, ओलीले स्वेच्छाचारी चरित्र प्रदर्शन गरेको आरोप। माधव नेपाल पक्षधर सांसदहरूले तत्काल राजीनामा नदिने, यस्तो छ नयाँ रणनीति। माधव नेपाल पक्षले साथ नदिए ओलीले संसद विघटन गर्ने आशंकामा काङ्ग्रेस र माओवादी अविश्वासको प्रस्ताव दर्ताको तयारीमा। संसदभित्र 19 सांसद र 141 कर्मचारी संक्रमित, प्रधानमन्त्रीले कसरी लिन्छन् त विश्वासको मत? बुढा नीलकण्ठमा गठबन्धनका लागि खोजियो ग्यारेन्टी, माधव नेपालमाथि शङ्काको नजर। प्रधानमन्त्री ओलीले बोलाए संवैधानिक परिषदको बैठक, शेरबहादुर देउवा भने सहभागी नहुने। कोरोना र मृत्युदर बढ्दै गएपछि सरकारले गर्यो अन्तर्राष्ट्रिय हवाई उडान र आन्तरिक हवाई उडान बन्द। र साँझपख सरकारको यति ठुलो घोषणा, भोलिबाट देशभर यी सबै बन्द हुने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 8287 जना संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार दिएको जानकारी अनुसार विभिन्न जिल्लाका प्रयोगशालामा गरिएको 17,315 PCR परीक्षणबाट 8287 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 3,85,890 पुगेको छ। त्यसैगरी सोही अवधिमा कोरोना संक्रमणका कारण 53 जनाको मृत्यु भएको मन्त्रालयले जानकारी दिएको हो। यो समेत गरी मृतकको कुल संख्या नेपालमा 3632 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा एन्टिजेन विधिबाट गरिएको 998 परीक्षणमा 131 जनामा पोजिटिभ देखिएको छ। पछिल्लो 24 घण्टामा 3370 जना कोरोनाबाट डिस्चार्ज भएका छन्। दर्शकबिन त्यसैगरी संघीय संसद प्रतिनिधि सभाका 26 जना सांसदलाई कोरोना संक्रमण पुष्टि भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको विश्वास आफूमा रहेको परीक्षण गराउनका लागि बैशाख 27 गते बोलाएको प्रतिनिधि सभा अधिवेशन अघि संघीय संसद सचिवालयले गराएको PCR परीक्षण र सांसदहरूले व्यक्तिगत रूपमा गरेको परीक्षणबाट उक्त संख्यामा सांसदहरू कोरोना संक्रमित भेटिएका हुन्। संघीय संसद सचिवालयले बैशाख 22, 23 र 24 गते 205 जना सांसदको PCR परीक्षण गरेको थियो, जसमध्ये 19 जनामा कोरोना संक्रमण भएको रिपोर्ट आएको संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिएका छन्। 19 जना सांसदमध्ये एकजना राष्ट्रिय सभाका र बाँकी 18 जना प्रतिनिधि सभाका रहेको उनले बताएका छन्। दर्शकबिन त्यसैगरी कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लामा जारी गरिएको निषेधाज्ञा अहिले पनि कायम रहेको छ। हालसम्म देशका 62 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। 48 जिल्लामा पूर्ण र बाँकी जिल्लामा क्षेत्र निर्धारण गरी निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयले जानकारी दिएको हो। संक्रमणको दर दिनौँ बढिरहेकाले निषेधाज्ञामा थप कडाई गरिएको छ। अत्यावश्यक पसलहरू बिहान 7 बजेदेखि 9 बजेसम्म मात्र खोल्नका लागि अनुमति दिएको छ। निषेधाज्ञाका अवधिमा तोकिएका समयमा मात्र खाद्य लगायतका अत्यावश्यक सामग्री खरिद गर्न र अनावश्यक रूपमा हिँडडुल र सवारी साधन समेत नचलाउन सरकारले आग्रह गरेको छ। राजधानी बाहेक देशका विभिन्न सहरी क्षेत्रमा 500 भन्दा बढी र पहाडका क्षेत्रमा 200 भन्दा बढी संक्रमित हुने जिल्लामा निषेधाज्ञा लगाउने अधिकार स्थानीय प्रशासनले पाएका छन्।
दर्शकबिन, त्यसैगरी महानगरीय ट्राफिक प्रहरी महाशाखाले निषेधाज्ञा घोषणा गरेको दिनदेखि परिचालन गरेको विशेष छड्के चेक जाँच तथा अनुगमन टोलीले विभिन्न स्थानबाट दैनिक रूपमा यात्रु ठगी गर्नेलाई पक्राउ गरिरहेको छ। महामारीको यस्तो परिस्थितिमा यात्रुहरू समस्यामा पर्न सक्ने र कठिनमा पर्न सक्ने कुरालाई मध्यनजर गरी विशेष टोली परिचालन गरिएको र टोलीले सम्भावित त्यस्ता स्थानहरूमा निगरानी गर्ने, आफै यात्रु बनेर भाडा मोलाई गर्ने, यात्रुहरूसँग गोप्य रूपमा बुझ्ने, सोधपुछ गर्ने र बढी भाडा लिने व्यक्तिहरूलाई नियन्त्रणमा लिई आवश्यक कारबाही गर्ने गरेको महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईले बताएका छन्। उपत्यकामा निषेधाज्ञा जारी भए पश्चात वैदेशिक रोजगारबाट आएका र अब अत्यावश्यक परे उपत्यका बाहिरका जिल्लाहरू जानुपर्ने यात्रुहरूसँग तोकेको भन्दा 3 गुणा बढी भाडा लिने काउन्टरका कर्मचारीहरूलाई कलङ्की र बसपार्क क्षेत्रबाट नियन्त्रणमा लिएको उनले जानकारी दिएका छन्। ट्राफिक प्रहरीले सावित्रा काउन्टर कलङ्कीमा कार्यरत महोत्तरी गौशाला घर भई थानकोट बस्ने वर्ष 53 को मनु अर्याल र उनकै छोरा वर्ष 30 को अनु अर्याललाई पक्राउ गरेको हो। त्यस्तै नारायणी यातायात काउन्टरका टिकट बुकिङ स्टाफ हेटौडाका 38 वर्षीय नवराज घिमिरे, कुलेश्वर बस्ने वर्ष 44 का विपिन सुवेदी र जय नेपाल सुपर डिलक्सका बुकिङ इन्चार्ज सुन्धारा काठमाडौँका 49 वर्षीय ज्ञानेन्द्र शाह समेत बढी भाडा लिएको कसुरमा पक्राउ परेका हुन्। दर्शकबिन, त्यसैगरी काङ्ग्रेस सभापति शेरबहादुर देउवापछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि संवैधानिक परिषदको बैठकमा नजान सदस्यहरूलाई आग्रह गरेका छन्। संवैधानिक आयोगका रिक्त पदाधिकारी नियुक्तिका लागि आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक बोलाएका छन्। अध्यक्ष प्रचण्डले भोलिको बैठकमा नजान सदस्यहरूलाई अपिल गरेका हुन्। सभामुख अग्निप्रसाद सापकोटाले भने बैठकमा नजाने बताएका छन्। यसअघिको बैठकमा पनि उनीहरू उपस्थिति नभएपछि अध्यादेश मार्फत प्रधानमन्त्रीले पदाधिकारी नियुक्ति गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले शनिबार एक वक्तव्य जारी गर्दै प्रमुख प्रतिपक्षका नेता तथा सभामुखले भाग नलिने निर्णय गरिसकेको स्थितिमा बैठक स्थगित गर्न सरकारलाई आग्रह गरेका छन्। संविधानको मर्म र भावना विपरीत संवैधानिक निकायहरूलाई निरङ्कुशताको मतियार बनाउने गलत मनसाय सहित सरकारले अध्यादेशको दुरुपयोग गर्दै आएको छ। उनले भने संवैधानिक संरचनाको गरिमा समाप्त पार्ने मनसायको त्यस्तो बैठकमा सहभागी नहुन संवैधानिक परिषदका सबै सदस्यहरूलाई हाम्रो पार्टी हार्दिक अनुरोध गर्दछ। प्रमुख प्रतिपक्षी र सभामुखले समेत बैठकमा नजाने घोषणा गरिसकेको अवस्थामा सरकारले बैठक राख्न नहुने भन्दै अध्यक्ष दाहालले बैठक रोक्न प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। त्यसैगरी यता भने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर सांसदहरूले तत्काल राजीनामा नदिने भएका छन्। नेता नेपालले आफू निकट सांसदहरू र केही प्रभावशाली नेताहरूसँगको पटक पटकको लामो छलफलपछि यस्तो निष्कर्ष निकालेको उनी निकट स्रोतले दावी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही वैशाख 27 गते संसदमा विश्वासको मत लिने भएका छन्। पार्टीभित्रको अन्तर्विरोधको कारण नेता नेपाल पक्षधर सांसदहरूले त्योभन्दा अघि नै सामूहिक राजीनामा दिने हल्ला चलिरहेको बेला यस्तो कुरा बाहिर आएको हो। तत्काल राजीनामा दिँदा सांसद पद नै जाने र आगामी 2 वर्षसम्म सांसदविहीन बन्नुपर्ने अवस्था आउने भएकाले नेपाल पक्षले राजीनामा नदिने मनसाय बनाएको हो। तर नेता नेपालले कुनै पनि हालतमा प्रधानमन्त्री ओलीलाई विस्थापित गर्ने रणनीति भने बनाएका छन्। त्यसका लागि जनता समाजवादी पार्टी नेपाललाई विश्वासको मतको विपक्षमा उभ्याउन प्रयत्न गर्ने पनि उनको योजना छ। सोही अनुसार नेता नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवसँग नियमित छलफलमा जुटेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विश्वासको मत नदिने निर्णय गरिसकेको छ। उता माओवादी केन्द्रले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएर विश्वासको मत लिने प्रधानमन्त्रीको योजनालाई विफल तुल्याउने निर्णय गरेको छ।